रवि लामिछानेले गृहमन्त्री हुँदा भाउजूलाई म यो नक्कली भुटानी शरणार्थी काण्डको फाइल मात्रै खोल्दिनँ भाउजू भनेर लम्पसार परेको भए आज ऊ हिरासतमा हुने थिएन, आज ऊ हिरासतमा हुने थिएन। केपी ओलीसँग सहकार्य गर्दा गर्दै, खड्ग प्रसाद ओलीसँग सहकार्य गर्दा गर्दै खड्ग प्रसाद ओलीको व्यक्तिगत विश्वास पात्र माओवादी छोडेर ओलीलाई साथ दिन आएका रामबहादुर थापा बादलको छोरा प्रतीक थापालाई घिसारेको हो कि होइन? रवि लामिछानेले कानुनको दायरामा ल्याएको हो कि होइन? कत्रो मुटु हो हाम्रो सभापतिको, कत्रो मुटु। अनि यिनीहरूलाई के लाग्यो भने यो त कसैको नहुने रहेछ। तर रवि लामिछानेमाथि यत्रो उत्पीडन किन भइरहेको छ? यसको एउटै कारण के हो भने रवि लामिछानेले बाँडेर खान मानेन, इमान झुकाउन जानेन, त्यसकारण ऊ यो उत्पीडनको शिकार भइरहेका छन्। आजसम्म यो देशमा कुनै पनि पार्टीको शीर्ष नेता जेल गएको तपाईलाई सम्झना छ? पञ्चायतमा बाहेक। खुमबहादुर खड्काले गिरिजा प्रसाद कोइरालाको अनुमति बिना कमिसन खान्छ, तर खुमबहादुर खड्का मात्रै जेल गए, गिरिजा प्रसाद कोइराला गएनन्। केपी ओलीको कमिसन चाहिँ केपी ओलीको आशीर्वाद बिना केपी ओलीले खा केटा ठोक नभनी गोकुल बास्कोटाले कमिसनको बार्गेनिङ गर्छ, तर केपी ओलीमाथि कुनै कानुनी कारवाही भएन, यो देशको कुनै शीर्ष नेता जेल गएन। किन त भन्दा अरू कुनै कुरामा कुरो नमिले पनि देश लुटेर बाँडेर खाने कुरामा यिनको भद्र सहमति हुन्छ। यसको अर्को दृष्टान्त दिन्छु तपाईँलाई। एकचोटि नेकपाको बहुमत प्राप्त सरकार थियो 74को चुनाव पछाडि वाइड बडी काण्ड आयो। वाइड बडी काण्डको पुरा छानबिन अगाडि बढाउने भनेर केपी ओलीको सरकारले घोषणा गर्यो। जब शेरबहादुर देउबाको नाम आउन थाल्यो, वाइड बडी काण्डको छानबिन छ्याप्पै सेलायो। किन त भन्दा सहमति भयो बाँडेर खाने कुरामा, अथवा बाँडेरै खाँदै आएका थिए। शेरबहादुर देउबा त प्रतिपक्षमा थिए नि त त्यतिखेर, काङ्ग्रेस त नेकपाको सरकार थियो त, तर पनि शेरबहादुर देउबाको नाम आएपछि छानबिन सेलायो। गिरिबन्धुको फाइल खोल्छु भन्छ, 25वटा काण्डको फाइल खोल्छु भन्छ। अनि यो त कसैको नहुने रहेछ भनेपछि सबैको भद्र सहमति भयो। बेचन झा पक्राउ परेपछि एउटा हेडक्वार्टर हल्लियो। यता तपाईँको बेचन झा त किनभने रानीको ब्यादो, अब ब्यादो घेरिसकेपछि त रानी पल्टिने डर भयो नि त चेसमा, रानी बचाउनलाई एउटा हेडक्वार्टर हल्लियो। प्रतीक पक्राउ परेपछि अर्को हेडक्वार्टर हल्लियो। हल्लिएका दुइटै हेडक्वार्टरले एउटा बिचौलियाको घरमा आधा रातमा 1.5 क्वार्टर खाएर सल्लाह गरे। अनि सल्लाह गरेर भद्र सहमति भयो। यो अपवित्र गठबन्धन सृजना भयो र हाम्रो पार्टी सभापतिले आज यत्रो उत्पीडन भोगिरहनु परेको छ। रवि लामिछानेले चुकाएको यो मूल्य उसको घर बनाउनका लागि होइन, तपाईँ र मेरा छोराछोरीको भविष्य बनाउनको लागि यो मूल्य चुकाइराखेको हो हाम्रो पार्टी सभापति। कसै कसैले मलाई सोध्छन्, यो अदालतमा प्रवेश गरेको विषयमा अदालतमा भएको विषय हो, के का को हलो मचाउँछौ तिमीहरू भनेर। बाबा अदालतमा त प्रवेशै गरेको छैन त, मुद्दा बुझाएपछि पो अदालतमा प्रवेश गर्छ त। अनुसन्धान गर्ने अनुसन्धान गर्ने भनेर रातारात अड्डा सारेर तपाईँको कास्कीको अदालतमा म्याद थप्ने, रूपन्देही लाने। त्यो रूपन्देही काठमाडौँ त्यो कास्की अदालतको अधिकार क्षेत्र हो, त्यो अड्डा सार्ने। अदालतमा त प्रवेशै गरेको छैन मुद्दा। जुन दिन अदालतमा मुद्दा प्रवेश गर्छ, न्यायमूर्तिको विवेकमाथि विश्वास गरेर विधिको शासन मान्ने राष्ट्रिय स्वतन्त्र पार्टी अदालतमा मुद्दा बुझाएको दिनदेखि छुपुक्क चुप्प लागेर बस्छ। अदालतको फैसलाको हामी सम्मान गर्छौँ। साथीहरूले पनि अघि भन्नुभयो हामीलाई टाउकोमा हिर्काइयो हो। आज रवि लामिछानेलाई तलमाथि भयो भने अर्को 50 वर्ष यिनको बेथितिका विरुद्ध नयाँ पुस्ताले उभिने आँटै गर्न सक्दैन। त्यस खालको नजिर बसाल्न चाहन्छन् उनीहरू रवि लामिछानेलाई हिरासतमा राखेर। अब यो सहकारीमा हाम्रो नेताको संलग्नता छैन भन्ने कुरा मैले र अशोक दाईले दोहोऱ्याइरहनु पर्दैन, सूर्य थापाले भनिदिएकै छन् खड्ग ओलीका विश्वास पात्रले। म अर्को एङ्गल प्रस्तुत गर्छु। आज रवि लामिछाने किन हिरासतभित्र हुनुहुन्छ र रवि लामिछानेमाथि यत्रो उत्पीडन किन भइरहेको छ, के के उत्पीडन भइरहेछ त्यसको पुराण मैले लगाइरहनु पर्दैन। जोसँग सहकार्य गर्दैछ उसैको विश्वास पात्रको छोरो पनि ठिङ्ग्र्याउँदैछ। अनि चट्टान बनेर उभिनु पर्दैन हामी। रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोधको पक्ष चाहिँ विपक्षमा हामी चाहिँ त्यो अदालतको आदेश मान्दैनौँ भन्ने खड्ग ओलीका कार्यकर्ता होइनौँ क्या हामी। सम्मान गर्छौँ हामी विधिको शासनको, तर अदालतमा मुद्दा त बुझाउँ बाबा। 60 दिन हिरासतमा राख्दाखेरि पनि अदालतमा मुद्दा त बुझाउन सकेनन्। मुद्दा किन बुझाउन सकेनन् भने प्रमाण छैन। प्रमाण किन छैन भने रवि लामिछानेको अपराध छैन, हिसाब किताब सिधा छ त। अर्को कुरो, हामी असफल भएको होइन, हामी स्थानीय चुनावमा पनि असफल भएको होइन, इलामको चुनावमा पनि असफल भएको होइन। स्थानीय चुनावमा के भयो त भन्दा एउटा मात्रै वडा जित्यो भन्नुहुन्छ क्या साथीहरू। कतिपय कुरामा कन्फ्युज हुनु हुँदैन। मान्छेको मनोविज्ञान कस्तो हुन्छ भने शक्तिको पूजा गर्ने खालको मनोविज्ञान हुन्छ समाजको। पहिला पहिला मलाई बिचरा यसले के गरी खाला भन्ने मान्छे अहिले के भन्छन् भने यो रमेश त सानैदेखि चङ्खो थियो नि भन्छन् क्या अहिले। शक्तिको पूजा गर्ने मनोविज्ञान हुन्छ समाजको। त्यो के भयो भने नि स्थानीय तहको चुनावमा हामीप्रति जनताको असाध्यै धेरै उत्साह थियो, असाध्यै धेरै प्रेम थियो, असाध्यै धेरै सद्भाव थियो। उदयपुरमा हामीले गरेको कार्यक्रम हेर्नुहोस्, कञ्चनपुरको महेन्द्र नगरमा कार्यक्रम गर्दा चक्काजाम भएको थियो, हो कि होइन लाल दाइ? त्यसरी हामीले कार्यक्रम गऱ्यौँ र हाम्रा कार्यक्रमहरूमा त्यति धेरै जनताको उपस्थिति थियो। तर यी ग्रामथानमा हेर्नुहोस् न, राजेश दाईहरू सबै हिँड्दै हुनुहुन्थ्यो त। जनताको उपस्थिति, प्रेम, सद्भाव, तिम्रो सभापतिलाई दुःख दिए, तिमीलाई सिद्ध्याउन खोजे भन्ने कुरा त जनताले बुझेर स्वयं नागरिकले हामीलाई भनिरहेका छन् ठाउँ ठाउँमा हिँड्दा। तर त्यो भोटमा कन्भर्ट भएन। किन त भन्दा मान्छेलाई के लाग्यो भने शक्तिको पूजा गर्ने मनोविज्ञान हुन्छ समाजको। प्रदेश सरकार काङ्ग्रेस एमालेको, केन्द्र सरकार काङ्ग्रेस एमालेको, मेयर जो छ काङ्ग्रेस एमालेको, माओवादीको। अब एउटा वडाध्यक्ष मात्रै घन्टीको जितायो भने त झन् हाम्रो वडामा योजना पर्दैन, टिकी खान दिँदैनन् भन्ने सोचे क्या जनताले। एउटा वडाध्यक्ष मात्रै जिताउँदा त नि कुलोको पनि धाराको पनि केहीको पनि योजना पर्दैन, झन् दुःख पाइन्छ। त्यो जनताले हामीलाई यति बेला मत नदिएको होइन, हामीप्रतिको त्यो प्रेमको मतलाई मिसन 84 का लागि साँचिराखेका छन् जनताले। त्यो सन्देश हो हामीलाई, त्यो प्राविधिक कुरा हो। अब इलाममा कति प्राविधिक कारण छन् मैले त्यो वर्णनै गरिरहनु पर्दैन। ती प्राविधिक कारणहरूले गर्दा चुनावको नतिजामा अलिकति तलमाथि भयो त। अब तलमाथि के गरौँ त? अनि सचिन तेन्दुलकर एकचोटिको म्याचमा खाता खोल्नै नपाए आउट भयो भने के क्रिकेट छोडिदिन्थ्यो त सचिन तेन्दुलकरले? एउटा तरेमा फकिएन भने धान नाच्न छोडिदिनु त नि। यस्तो चाहिँ अब शीघ्र पतनको मानसिकताले हुन्छ राजनीति? रूपान्तरणको लडाइँ, परिवर्तनको लडाइँ यसरी हुन्छ? सजिलो छ? छैन नि, सजिलो छैन नि। 50 वर्षदेखि खाइपाई आएको उनीहरूको दोकान फाँडा आउनुहुन्छ तपाईँ, अनि फुलमाला लाएर स्वागत गर्छन् त। त्यस कारणले यसका लागि साहस चाहिन्छ, अदम्य साहस चाहिन्छ। र इलामकै उपनिर्वाचनको कुरा गर्ने हो भने ल रासोपा घटो, रासोपा घटो भने क्या अचम्म लाग्छ। पहिला हाम्रो हुइम भएका बेलामा, सुरुमा पार्टी स्थापना भएको बेला हुइम थियो अरे नि त हाम्रो त्यतिखेर त लहर, त्यो लहर भएका बेला ल्याएको भोट 1300 जति हो, अहिले ल्याएको भोट त 5050 हो त। घट्यौँ कि बढ्यौँ हामी? कति अरे 1300 कति अरे हो, त्यही 1380 त हो त। अहिले ल्याएको 5050 हो, 4 गुणा बढायौँ त मत त हामीले। अनि अब यहाँ अब हेरौँ न त, अब चाँदीको चम्चाले भात खाँदै हुर्केको राजकुमारले जितेका छन् यहाँ। अब ती राजकुमारले चिया नीति कस्तो ल्याउँछन्, सटकेको पुल बन्छ कि बन्दैन, चुलाचुलीमा प्रशासन कार्यालय आउँछ कि आउँदैन, जनताले त मूल्याङ्कन गर्छन् नि त, सरकार त उनीहरूकै छ त 2/3। अनि 84सम्म त बहुत पानी बग्छ नि माई खोलामा, के चिन्ता गर्नुहुन्छ, त्यतिखेर ल्याउला न हिसाब किताब। त्यस कारणले यसरी यो विचलित हुनुपर्ने स्थिति आएको छैन। हामी असफल भएका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सफलताको बाटोमा छ। जनताको नजरमा राष्ट्रिय स्वतन्त्र पार्टी झन्भन्दा झन् बढी लोकप्रिय हुँदै गइरहेको छ। अर्को, हामीले बाटो बिराएका छैनौँ। कहिलेकाहीँ सरकारमा चाहिँ जानु हुँदैन थियो, सरकारमा चाहिँ जानु हुँदैन थियो भन्छन् क्या। त्यो कहिलेकाहीँ नि अब मेरी श्रीमतीले नि मलाई कहिलेकाहीँ घरमा बसिरह्यो भने पार्टी पार्टी भनेर हिँडेको, जागिर छोडेर आएको मान्छे पार्टीमा हिँड्नु पर्दैन भन्छ। अब पार्टीमा हिँडेको हिँडेको गर भने घरमा बस्नु पर्दैन, कति हिँडेको भन्छ क्या। हो त्यस्तो हुन्छ क्या कहिलेकाहीँ, त्यो अब्जसे मनोविज्ञान भन्छन् क्या। त्यो कस्तो भने नि, हामी 84मा आएर यो गर्छौँ, देश यसरी रूपान्तरण गर्छौँ भन्दा चाहिँ के का तिमीहरूका 84, अहिले काम गर्न, 80 81मा काम गरे हुँदैन अनि काम गर्न कहाँ जानु त? कार्यकारी भूमिकामा जानु पर्दैन, काम गर्न सरकारमा जानु पर्दैन। 84मा गर्छौँ भन्दा अहिले गर भन्ने, अहिले गर भन्ने, सरकारमा गयो भन्दा लु कुर्सीको लोभी भयो भन्ने। अनि उही केपी ओलीको उखान जस्तो नि, जेठी माग्छे पानी कान्छी माग्छे घाम, म कता जाम भने जस्तो। अनि अब सरकारमा जाँदा के गर्यौँ त हामीले? 677 बिघा सार्वजनिक जग्गा अतिक्रमणमा परेको बाँसबारीको बाल मन्दिरको फिर्ता ल्याएको हो कि होइन? कैलाश सिरोहिया, कालीबहादुर खाम, कृष्णबहादुर महरा, बेचन झा जस्ता कुख्यात अपराधीलाई घिसारेर कानुनको दायरामा ल्याएको हो कि होइन? सुमना श्रेष्ठको कामको सर्वत्र चर्चा भएको हो कि होइन? 2 घन्टामा श्रम स्वीकृति पाउने व्यवस्था गरेको हो कि होइन? 4 महिनामा गऱ्यौँ हामीले यति काम। यो त मैले आज समय नभएर पो यति भने त पुरानै लाग्छ। त्यति काम गऱ्यौँ हामीले 4 महिनामा। काम गर्ने हुटहुटीले त गएका थियौँ नि सरकार। हामीले बाटो बिराएका छैनौँ, हामीले बाटो बिराएका छैनौँ भन्ने सबैभन्दा ठुलो प्रमाण के हो भने हामी सही बाटोमा भएकै कारणले देउमाईमा तारा थापाको छातीमा घन्टी टाँसियो। तारा थापा दाईले घन्टी लिनुभयो। किन लिनुभयो? किन लिनुभयो तारा दाईले घन्टी? गलत बाटोमा हामी थियौँ भने तारा दाईले घन्टी लिनुहुन्थ्यो? हामी सही बाटोमा छौँ। हिजो हेर्नुहोस् तपाईँ, पाँच थरमा प्रकाश गुरुङ, जो आर्जु भाउजूले 2 करोड कमिसन मागेको कुरा भण्डाफोर गर्ने प्रकाश गुरुङ हाम्रो पार्टीको जिल्ला संयोजक भएर आउनुभयो। कुन बाटोमा छौँ हामी? कुन बाटोमा छौँ हामी? प्रकाश गुरुङले हिजो प्रवेश गर्नुभयो। प्रकाश गुरुङको हिजोको प्रवेशले म भावुक भएँ। हाम्रो त्यहाँको पाँच थरको जिल्ला संयोजक आदरणीय दाजु देवेन्द्र कुँवर, म देवेन्द्र दाईलाई नमन गर्न चाहन्छु। पाँच थरको हाम्रो पूर्व जिल्ला संयोजकलाई, असाध्यै समर्पित मान्छे, पार्टीप्रति असाध्यै स्नेह प्रेम भाव भएको मान्छे। तर प्रकाश गुरुङ आउने बित्तिकै उहाँले आफै आफ्नो गलाको माला फुकालेर प्रकाश गुरुङको घाँटीमा माला लगाउनु भयो। प्रकाश गुरुङलाई जिल्ला संयोजक बनाउनु पर्छ भन्ने प्रस्तावक नै देवेन्द्र कुँवर दाई हुनुहुन्थ्यो, जो पूर्व जिल्ला संयोजक हुनुहुन्थ्यो। यो हो नि राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र। त्यसकारण म यही चरित्रको निरन्तरताको अपेक्षा गर्छु। यसको अर्थ मैले यहाँ पनि त्यसै गर्नुहोस् भनेको होइन। नेतृत्व फेर्ने कि नफेर्ने तपाईँले जान्ने हो, मैले भन्ने होइन। प्राइमेरी इलेक्सन सिस्टम छ। तर कस्तो भने म चाहिँ तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु। भोलि झापा क्षेत्र नम्बर 1 मा मभन्दा योग्य उम्मेदवार आयो भने उसको पक्षमा जिन्दाबाद भनेर सबभन्दा अगाडि नारा लगाउँदै जाने पात्र रमेश प्रसाई नै हुन्छ। यो चाहिँ म तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु। तर हामी मध्ये को को यसो गर्न तयार छौँ त? हामी मध्ये को को चाहिँ आफूभन्दा योग्य मान्छेलाई स्थान दिएर आफै काँध थापेर हिँड्न तयार छौँ त? मिलन लिम्बू मभन्दा योग्य हुनुहुन्थ्यो, मिलन लिम्बू मभन्दा योग्य हुनुहुन्थ्यो, आज पनि योग्य हुनुहुन्छ। जिन्दगीभरि गौरव गर्छु म मिलन लिम्बूलाई काँध थापेर हिँडेकोमा। मेरो नाम पनि त छलफल त भएको हो त सचिवालयमा, तर मभन्दा इलामको माटो बुझेको मिलन लिम्बू भएको कारणले उहाँको पक्षमा हिँड्न पाएकोमा म आजीवन गौरव गर्छु। यसरी गौरव गर्ने को को छौँ त आफूभन्दा अर्को मान्छेको पक्षमा? यसरी गौरव गर्ने हामी सबै छौँ भने सही पार्टीमा आइयो साथीहरू। होइन मै हुनुपर्छ, म बाहेक त अर्को हुँदै हुँदैन, मै हुनुपर्छ भनिन्छ भने हो, त्यसो भन्नेहरूलाई म काङ्ग्रेस एमालेमा बसाइ सर्न अनुरोध गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा भनेको आफूभन्दा क्षमतावान नेतृत्व देखियो भनेदेखि खुला दिलले स्वागत गर्ने त्यो इमान लिएर हामी आएका छौँ। अर्को सङ्गठनमा हाम्रो के छ भने नि, सङ्गठन त्यत्तिकै बन्दैन क्या, सङ्गठनमा साङ्गठनिक आत्मीयता चाहिन्छ। म एउटा कुरा तपाईँलाई कसम खाएर भन्छु, कसम खाएर भन्छु कि इलामको चुनावको जुन नतिजा आयो नि, मिलन योङहाङ भन्दा चाहिँ म बढी दुखी थिएँ, म बढी दुखी थिएँ। यहाँ लाग्यो क्या मलाई त्यो चुनावको नतिजा आउँदाखेरि। 7 दिन त मोबाइलै अन गरिनँ, मिलन दाइले सम्झाउनु भयो फोन गरेर मलाई, चिन्ता नगर रमेश भनेर। यो किसिमको आत्मीयता किन त भन्दाखेरि, किन म त्यति दुखी भयो भने मेरो सङ्गठन, मेरो उम्मेदवार भन्ने आत्मीयता हो नि त। यो भाव जबसम्म हामीमा आउँदैन, उही माग्ने बुढाको गीत जस्तो हुन्छ क्या, यसले उसलाई गन्दैन, उसले उसलाई गन्दैन, उसले उसलाई, यसले त्यसलाई गन्दै गन्दैन भन्थ्यो क्या माग्ने बुढाले। हो त्यस्तो हुन्छ। त्यसरी सङ्गठन बन्दैन साथीहरू। जयघन्टी भन्ने बित्तिकै आफ्नो परिवारको सदस्य जस्तो लाग्नु पर्यो क्या तपाईँलाई त्यो मान्छे। त्यसरी बन्छ सङ्गठन।
त्यो किसिमको आत्मीयताको विकास हामीले गर्न सक्नुपर्छ। अर्को साङ्गठनिक आचरणको कुरो छ। अब एउटा मेरो असाध्यै नजिकको साथीले एकपल्ट प्रदेश सभापतिको बारेमा सामाजिक सञ्जालमा लेख्यो, बोल्यो, कुन साथीले कुन प्रदेश अहिले खोल्दिनँ। अनि मैले उसलाई भने, मार झपारे, के गरेको यो? यो गरेको के हो यो? हजार विमति होलान्, तर तेरो र मेरो दुवैको प्रदेश सभापति हो, विमति कोठाभित्र राख्न पाइन्छ, सामाजिक सञ्जालमा लेख्न पाइँदैन, त्यसले पार्टीलाई नोक्सान गर्छ। मेरो प्रदेश सभापतिको विरुद्ध लेख्न पाइन्छ, पार्टीलाई नोक्सान गर्दैन त्यसले। अहिले पनि मैले कतिपय साथीहरूका यसो हेर्छु क्या स्ट्याटसहरू, पार्टीको केन्द्रीय समितिले अनुशासनको कारबाही गरेको द्रोहीलाई अन्याय भयो भनेर लेख्छन् साथीहरू। सार्वभौम केन्द्रीय समितिले एकमत भएर अनुशासनको कारबाही गरेको, के का अन्याय भयो? 30 दिन समय दिएको, पहिला 15 दिन, 7 दिन, फेरि 7 दिन, मलाई दिन्छ 30 दिन, त्यसरी बौलायो भने पार्टीले 72 घन्टामा घोक्रे ठ्याक लाउँछ। रवि लामिछानेको पोलिसी हो। 30 दिन दिँदा पनि अन्याय भयो भनेर एउटा जिम्मेवार पदमा बसेको मान्छेले सामाजिक सञ्जालमा लेख्नुहुन्छ, पार्टीका फोरममा पो राख्ने हो त। त्यस किसिमका गतिविधिहरू सङ्गठनमा देखिए भनेदेखि चाहिँ म डङ्केकी चोटमा भन्छु, म चाहिँ कुरा काट्ने खाले होइन, उजुरी लिएर अनुशासन आयोगमा जानु बाहेक मसँग अर्को विकल्प हुँदैन। यो गैर जिम्मेवार कार्य हो। सङ्गठनमा यस्ता खालका काम हामीले आफ्नै साथीहरू हुन्, हामी आफै छलफल गरौँ, भलाकुसारी गरौँ न, होइन? जति रुन पर्यो नि मेरै काखमा रौ माया, सतुरले सुन्ने गरी रुन हुँदैन भन्ने गीत छ त, त्यति त सिकौँ न, त्यति पनि सिकिएन भने बन्छ पार्टी। त्यस कारणले यो आचरण, यो कमान्ड मान्ने कुरा हो क्या। अब केन्द्रीय समितिकै कमान्ड नमान्ने रे ल, अनि अन्यायी अपराधी हामीलाई भनेपछि अनि अर्को केन्द्रीय समिति कुन हो त तपाईँको? हाम्रो निर्णय नमानेपछि, प्रदेश सभापतिलाई यहाँको आक्रमण गरेपछि अनि अर्को प्रदेश सभापति को त? हुन्जेल त पार्टीको प्रोटोकलमा छ नि त, नेतृत्वमा छ नि त, नेतृत्वको मान मर्दन गर्न पाइन्छ। त्यस कारणले यस्ता कुराहरूमा म साथीहरूलाई सचेत गराउन चाहन्छु। अलिअलि इलाममा पनि कता कता गाई उही सुनाउँछन् है साथीहरू, यसो यसो हुँदैछ। नेतृत्वमा रहन्जेल त्यो नेतृत्व हो र नेतृत्वले यदि सही काम गरिरहेको छैन भने नेतृत्व फेर्नुपर्छ। प्रजातान्त्रिक प्रक्रिया यही हो। त्यस कारणले अब अन्तिममा म एउटा मात्रै कुरा भनेर चिलिम फर्काउन चाहन्छु। मेरो कुरोको चुरो के हो भने हामी कोही पनि यहाँ आफ्नो घर बनाउन आएको होइन।